डर पऱ्यो।
मार्न चाहिँ हामीले मार्छन् भनेर नबोलाएको।
सास फेर्छ त्यतिकै।
दुलो पार्छु। गल्छ क्या यो?
हजुर? अनि टोक्दैन नि।
उसलाई लागेको छ नि त।
यस्तै आवाज निकालेको अघि म त ढोका खोल्ने बित्तिकै।
यिनलाई हजुर?
गल्छ क्या यो? गल्छ क्या?
गल्छ एकछिन बिचरा उसको पनि त्यहाँ
उसले बच्न नै मेलो गरो।
यो सास फेर्छ त्यतिकै।
दुलो पार्छु।
यो बच्चो जस्तै रहेछ।
बच्चै हो यो, धेरै पनि ठुलो
पुरै ठुलो छ भइरहेको।
म त परबाट हेर्दा निकै ठुलो जस्तो देखेँ।
डरले सातो गइगयो।
सातो गइगयो नि त।
समात्नु त अघि
अब यसलाई त्यहाँ मान्छे छन् कि हामीहरूले यसले बोलाउँ भन्दा त मार्छन् भनेर नबोलाएको।
हजुर।
अब किन मार्नु होइन?
म चाहिँ भाइलाई नि सम्झिहालेँ कि।
किन मार्नु नि?
मलाई चाहिँ सोचेँ टोइलेटमा पसेको छ, सात नम्बर भनेको खोला नजिक हो होइन, ढोडे सर्प पसेको हो कि जस्तो लाग्यो मैले सोचेँ क्या।
होइन,
फेरि मैले सोचेको बेला बेला फेरि पुग्छ।
ढोडे भयो भने त अनि हामी यसरी फुलो हो नि त।
त्यो नि मार्ने देखेँ क्या, अनि मैले ढोका खोलिसक्दा।
अनि ठुलो छ देख्यौ, ढोडे भयो भने त अनि यो भुवा गरेर यति माथि उठेर।
होइन, ढोडे पनि यसरी नै कपी चाहिँ गर्न सक्छ खोज्छ कि ढोडेले पनि, तर
म चिन्छु नि, पुरै यो त बनाइदेखेको नि त।
अनि उ त्यहाँ मान्छे छन् एकै त मार्न चाहिँ हामीले मार्छन् भनेर नबोलाएको।
कस्तो डर पऱ्यो।